गाइस, हाम्रो चाहिँ यहाँ अब आगो हुँदैछ होइन। सो अहिले चाहिँ हरियो मकै पोलेर खान आँटेको। यो चाहिँ हाम्रो माथिल्लो बारीको हरियो मकै हो होइन। सो आज हरियो मकै पोलाइ हुँदैछ। सो आगो मजाले बल्यो होइन। सो welcome to Gurung दाजु युट्युब च्यानल। आज चाहिँ म आफ्नै बारीको हरियो मकै पोल्दैछु। यो चाहिँ हाम्रो माथिल्लो बारीबाट ल्याएको होइन, दामी दामी घोका छ। अब यसलाई यस्तो गर्नुपर्छ क्या, पहिला अलिक मिलाउनुपर्छ क्या, यसरी राख्नुपर्छ होइन। हरियो मकै दामी बलेको छ। वाउ, गाइस, हाम्रो चाहिँ यहाँ हरियो मकै पोलाइ हुँदैछ। हेर्नु त, यसरी पोल्नुपर्छ, यसलाई फर्काउनुपर्छ क्या, बोक्रासँगै पोल्नुपर्छ। यो चाहिँ आफ्नै बारीको हो। यसलाई यसरी छोप्दा पनि हुन्छ क्या। सो अब सिजन पनि अफ हुन आँट्यो होइन हरियो मकैको। अब विन्टर लाग्न आँट्यो, अक्टोबरदेखि त विन्टर लाग्छ, चिसो पस्छ क्या। सो अहिले मिड सेप्टेम्बर भयो, अब 15 दिन पछाडि त अति नै चिसो हुन्छ। अब यसलाई बिस्तारै फर्काउनुपर्छ क्या यसरी। पुरा पड्किसकेछ नि मकै त।
अब चाहिँ मकै पाकिसके गाइस, हाम्रो हरियो मकै। ओके, आज चाहिँ हाम्रो मकै पाकिसकेको छ, हरियो मकै। यो चाहिँ आफ्नै बारीको हो क्या, यो माथिल्लो बारीको मकै हेर्नुहोस्, आफ्नै बारीको हो। अब यो हरियो मकैसँग यो आफ्नै बारीको यो डल्ले खोर्सानीहरू छ क्या, यता डल्लेसँग खुवाइ हुन्छ। सो आज चाहिँ मैले हरियो मकै लिएर आएको छु। खोर्सानी। यो बारीबाट ल्याएको बिरालो होइन, कसैले बारीमा छोडेको रहेछ, अनि मैले उद्धार गरेर ल्याएको। भ्याउनु आँटेको छ यो। यो चाहिँ यही घरमा हाम्रो माउले ब्याएको, यत्रो ठुलो भएको। यसलाई यहाँ कानमा टोकिदियो क्या यसले, छुच्ची छ यहाँ। ए, यो ढाडेको कानमा टोकिदिएको छ क्या यसले, जङ्गलबाट ल्याएको नि त यसलाई। अनि यसको माउलाई पनि टोक्छ, छुच्ची छ यो। सो आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। गुरुङ दाजु